यदि तपाईहरु पनि सुरक्षा निकायमा जुनसुकै पदमा र लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुको सिलेबसमा चाहिँ सार्क सम्बन्धी क्वेसनहरू सोध्ने भनेर चाहिँ सिलेबसमा छ भने आजको यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ। आजको यस भिडियोमा चाहिँ हामीले 50वटा जति जिके चाहिँ सार्क सम्बन्धी एकदमै सुरुदेखि लास्टसम्म इम्पोर्टेन्ट इम्पोर्टेन्ट राख्नेछौँ। नेपाल आर्मी सैन्यहरूलाई बारम्बार सोधिराख्ने प्रश्नहरू पनि पाउनुहुनेछ। भिडियो लास्टसम्म हेर्नुहोला, के कस्तो लाग्छ कमेन्ट गर्नुहोला, केही मिस्टेक भएछ भने जानकारी गराउनुहोला। आजको एक नम्बरको क्वेसन, सबैभन्दा पहिला सार्कको स्थापना कहिले भएको भनेरै जानु पर्यो हामी। सार्कको स्थापना बडा गएपछि हामीले डिटेल्समा बुझ्न सक्छौँ। अप्सनहरू तपाईहरुलाई एमसिक्यू क्वेसनहरू सोद्धा चारवटा दिन्छ, एउटा चाहिँ राइट एन्सर हुन्छ हाम्रो। सन् 1980, 1985 डिसेम्बर 8, 1990, 1975 भनेर चाहिँ अप्सनहरू दिएको छ। हाम्रो राइट एन्सर हुन्छ सार्कको स्थापना चाहिँ सन् 1985 डिसेम्बर 8मा भएको। यो सबैले थाहा छ, यो तपाईहरुले मिलाउनुहुन्छ। यो तपाईहरुको एक नम्बरै फिक्स क्वेसन हो, कहिलेकाहीँ सोधिरहन्छ। सार्कको सचिवालय कहाँ छ? यो पनि एकदमै सजिलो छ, तर नजान्नेको लागि भन्दै मैले नयाँ दिल्ली, काठमाडौँ, ढाका, इस्लामाबाद भनेर चाहिँ अप्सन दिएको छ। यसको राइट एन्सर हुन्छ काठमाडौँ, हाम्रो नेपालमा चाहिँ रहेको छ। सार्क राष्ट्रको अन्तिम सदस्य राष्ट्र कुन हो भनेर सोधेको छ। नेपाल, अफगानिस्तान, भुटान, मालदिप्स। यसको राइट एन्सर हुन्छ अफगानिस्तान। यो तपाईहरुले बुझ्नुभयो होला, यो पछि थपिएको अफगानिस्तान मात्रै हो। सार्कमा सदस्य राष्ट्रहरूको सङ्ख्या कति छ भनेर सोध्न सक्छ। 6वटा, 7वटा, 8वटा, 9वटा भनेर अप्सन दिएको छ। यसको राइट एन्सर हुन्छ 8वटा। स्थापनाकालीनमा चाहिँ कतिवटा छन् भनेर सोधेको थियो योभन्दा अगाडि। स्थापना हुँदा चाहिँ 7वटा थिए, पछि एउटा थपिएर चाहिँ 8वटा भएका हुन्। थपिएको राष्ट्र भनेको चाहिँ अफगानिस्तान भइहाल्यो। सही उत्तर 8। सार्क राष्ट्रको सबैभन्दा ठुलो राष्ट्र कुन हो भनेर चाहिँ सोधेको छ। क्षेत्रफलको हिसाबले, जनसङ्ख्या हिसाबले कहिलेकाहीँ यसरी पनि सोध्छ, तपाईँहरूले बुझ्नु पर्यो, जान्नु पर्यो। यहाँ चाहिँ क्षेत्रफलको हिसाबले दिएको छ। सार्क राष्ट्रको सबैभन्दा ठुलो राष्ट्र कुन हो? नेपाल, भारत, पाकिस्तान, बङ्गलादेश भनेर अप्सनहरू दिएको छ। यो चाहिँ भारत रहेको छ। यो भारत चाहिँ क्षेत्रफल र जनसङ्ख्या दुवैको हिसाबले भारत ठुलो है त। यदि तपाईँहरूलाई थाहा छ भने सानो राष्ट्र कुन हो कमेन्ट गर्न सक्नुहुनेछ। क्षेत्रफल र जनसङ्ख्या हिसाबमा सानो पनि कमेन्ट गर्न सक्नुहुनेछ। अनि नेपाल चाहिँ जनसङ्ख्या र क्षेत्रफलको हिसाबले कतिौँ स्थानमा पर्छ भनेर पनि सोध्छ, त्यो पनि बुझ्नुहोला। युएनओको सदस्य प्राप्त गर्ने सार्कको पहिलो र अन्तिम राष्ट्र कुन कुन हुन् भनेर चाहिँ अप्सन सोधेको छ। भारत र अफगानिस्तान, भारत र बङ्गलादेश, नेपाल र श्रीलङ्का, पाकिस्तान र भुटान भनेको छ। यसको राइट एन्सर हुन्छ भारत र बङ्गलादेश। त्यसै गरी अर्को क्वेसन रहेको छ, नेपालले सार्कको कति प्रतिशत क्षेत्रफल ओगटेको छ भनेर चाहिँ सोधेको छ। नेपालले चाहिँ सार्कको कति प्रतिशत चाहिँ भूभाग ओगटेको छ भनेर सोधेको छ। 1, 2, 3, 4 भनेको छ। 3% चाहिँ राइट एन्सर रहेको छ। सार्कको वडापत्रमा कति धारा रहेका छन् भनेर सोधेको छ। यो पनि एकदमै इम्पोर्टेन्ट। 8, 10, 12, 15 भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ सार्क वडापत्रमा चाहिँ 10वटा धाराहरू रहेका छन्। सार्क विश्वविद्यालय कुन राष्ट्रमा पर्छ? नेपाल, भारत, श्रीलङ्का, बङ्गलादेश भनेको छ। सार्क विश्वविद्यालय चाहिँ भारतमा पर्छ, भारतमा रहेको छ। सार्क राष्ट्रको प्रथम सम्मेलन कहाँ र कहिले र कहाँ भएको थियो भनेर सोधेको छ। तपाईहरु जवानको तयारी गर्दै गर्नुभएको छ भने यसरी दुईटा नसोध्न सक्छ, एउटा मात्रै सोध्न सक्छ, कहिले भएको थियो, कहाँ भएको थियो भनेर सोध्न सक्छ। अलि माथिल्लो लेभलको गर्दै हुनुहुन्छ भने यसरी डेटहरू दुईटै पनि सोध्न सक्छ, कहिलेकाहीँ सैनिकलाई पनि सोध्न सक्छ, जान्नु पर्यो हामीले। 1985 काठमाडौँ, 1985 ढाका, 1990 इस्लामाबाद, 1980 नयाँ दिल्ली भनेर अप्सनहरू दिएको छ। यसको चाहिँ राइट एन्सर हुन्छ 1985 ढाकामा चाहिँ प्रथम चाहिँ ढाकामा भएको थियो। सार्कका महासचिवको पदावधि कति वर्ष हुन्छ? सार्कका महासचिवले चाहिँ कति वर्षसम्म पदमा रहन पाउँछन् भनेर 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष भनेको छ। 3 वर्ष राइट एन्सर रहेको छ। सार्कको स्थानीय समितिमा को रहन्छ? सदस्य राष्ट्रका प्रधानमन्त्री, सदस्य राष्ट्रका परराष्ट्र सचिव, सदस्य राष्ट्रका राष्ट्रपति, सदस्य राष्ट्रका गृहमन्त्री भनेर अप्सन दिएको छ। यसको चाहिँ राइट एन्सर हुन्छ अप्सन नम्बर बी, सदस्य राष्ट्रका परराष्ट्र सचिव। सार्क ऊर्जा केन्द्र कहाँ रहेको छ? भारत, पाकिस्तान, नेपाल, श्रीलङ्का। सार्क ऊर्जा केन्द्र कहाँ रहेको छ? पाकिस्तानमा रहेको छ।
नेपालमा हालसम्म कति पटक सार्क सम्मेलन भएको छ? एक पटक, दुई पटक, तीन पटक, चार पटक भनेको छ। हाम्रो राइट एन्सर हुन्छ तीन पटक, अप्सन नम्बर सी तीन पटक भइहाल्यो। नेपालसँग कूटनीतिक सम्बन्ध कायम भएको पहिलो र अन्तिम सार्क राष्ट्र चाहिँ कुन हो भनेर सोधेको, कुन कुन हुन् भनेर सोधेको छ। कूटनीतिक सम्बन्ध कायम भएको पहिलो र अन्तिम भारत र माल्दिभ्स, भारत र भुटान, बङ्गलादेश र श्रीलङ्का, पाकिस्तान र अफगानिस्तान भनेर सोधेको छ। पहिलो चाहिँ हाम्रो भारत रहेको छ भने लास्टमा चाहिँ भुटान रहेको छ, यो पनि जान्नु पर्यो। नेपालबाट सर्वप्रथम सार्कको महासचिव हुने व्यक्ति को हुन्? यादव कान्ता सिलवाल, गिरिजाप्रसाद कोइराला, शैलेन्द्र महर्जन, बाबुराम भट्टराई भनेर सोधेको छ। नेपालबाट सर्वप्रथम सार्कको महासचिव हुने व्यक्ति चाहिँ यादव कान्ता सिलवाल रहेका छन्, अप्सन नम्बर ए। सार्कको क्षेत्रको सबैभन्दा ठुलो मरुभूमि कुन हो? गोबी मरुभूमि, थार मरुभूमि, कालाहारी मरुभूमि, सहारा मरुभूमि भनेको छ। सार्क क्षेत्रको चाहिँ थार मरुभूमि रहेको छ। सार्कमा कुन कुन राष्ट्र जल परिवेष्टित छन् भनेर चाहिँ अप्सनले भनेको छ। नेपाल र भुटान, श्रीलङ्का र माल्दिभ्स, भारत र पाकिस्तान, बङ्गलादेश र अफगानिस्तान। यसको राइट एन्सर हुन्छ श्रीलङ्का र माल्दिभ्स। सार्कमा कुन कुन राष्ट्र भूपरिवेष्टित छन्? भुटान, अफगानिस्तान, नेपाल, भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का र माल्दिभ्स, भुटान र भारत र भुटान भनेको छ। यसको राइट एन्सर हुन्छ भुटान, अफगानिस्तान र नेपाल। सार्कको प्रतीक चिन्ह बनाउने कलाकार को हुन्? यादव कान्ता सिलवाल, शैलेन्द्र महर्जन, गिरिजाप्रसाद कोइराला, बाबुराम भट्टराई भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन नम्बर बी शैलेन्द्र महर्जन। सही उत्तर अप्सन नम्बर बी शैलेन्द्र महर्जन। सार्कमा एकल मुद्रा प्रचलनमा ल्याउन प्रस्ताव गर्ने राष्ट्र कुन हो? नेपाल, भारत, पाकिस्तान, बङ्गलादेश भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ भारत। सार्कले कुन वर्षलाई चाहिँ युवा वर्षको रूपमा मनायो? सन् 1970, 1974, 80, 90 भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ 1974 सनमा है त। प्लास्टिक प्रयोगमा प्रतिबन्ध लगाउने सार्कको पहिलो राष्ट्र कुन हो? नेपाल, भारत, बङ्गलादेश, श्रीलङ्का भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ बङ्गलादेश। सार्कको खुल्ला दिशामुक्त पहिलो राष्ट्र कुन हो? नेपाल, भारत, बङ्गलादेश, भुटान। यसको चाहिँ राइट एन्सर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ, आएन भने पनि कमेन्ट गर्नुहोला, हामी रिप्लाई दिने नै छौँ। सार्क सम्मेलनमा नेपालबाट सबैभन्दा धेरै प्रतिनिधित्व गर्ने व्यक्ति को हुन्? बाबुराम भट्टराई, गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउवा, पुष्पकमल दाहाल भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ गिरिजाप्रसाद कोइराला। एक दिन मात्र सञ्चालन भएको शिखर सम्मेलन कुन हो? 15, 16, 17, 18 कुन चाहिँ सम्मेलन हो भनेर सोधेको छ। 17 चाहिँ एक दिन मात्रै भएको थियो। हालसम्म सार्क सम्मेलनको आयोजना नगरेको सदस्य राष्ट्र कुन हो? नेपाल, अफगानिस्तान, भारत, पाकिस्तान भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ Afghanistan, option number B. SAARC सदस्य राष्ट्रहरूको राजधानी र मुद्रासँग सम्बन्धित एमसिक्यू। सार्कका 8वटा देशहरू भए, यो 8वटाका 16वटा प्रश्न हुन्छ। यो चाहिँ जान्नै पर्यो। तपाईँहरूले नेपाल आर्मी सैन्यको तयारी गर्दै हुनुहुन्छ भने यसबाट एउटा क्वेसन फिक्स नै सोधिरहेको हुन्छ। कहिले मुद्रा सोध्छ, कहिले राजधानी सोध्छ, त्यो भएर तपाईँहरूले जान्नु पर्यो। अरू आफ्नो सिलेबस अनुसार हेर्नुहोला, सैन्यलाई एकदमै इम्पोर्टेन्ट। अफगानिस्तानको राजधानी सहर कुन हो? अफगानिस्तानको इस्लामाबाद, काबुल, ढाका, काठमाडौँ भनेको छ। यसको चाहिँ काबुल हुने भयो अफगानिस्तानको। अफगानिस्तानको आधिकारिक मुद्रा कुन हो भनेर पनि सोध्छ। डलर, अफगानी, रियाल, ढाका भनेको छ। अफगानिस्तानको चाहिँ अफगानी रहेको छ। तपाईँहरूलाई पढ्न सजिलो छ। बङ्गलादेशको राजधानी सहर कुन हो? बङ्गलादेशको कोलम्बो, ढाका, नयाँ दिल्ली, माले भनेर दिएको छ। बङ्गलादेशको चाहिँ ढाका रहेको छ। बङ्गलादेशको चाहिँ आधिकारिक मुद्रा कुन हो भनेर सोधेको छ। बङ्गलादेशको सम्झिन एकदमै सजिलो छ, ढाका र टाका भनेर सम्झिनु भयो भने बङ्गलादेशको बुझ्न सक्नुहुनेछ। बङ्गलादेशको चाहिँ आधिकारिक मुद्राको नाम चाहिँ टाका, रुपैयाँ, रुपियाँ, डिनार भनेको छ। टाका चाहिँ रहेको छ भने राजधानी सहर चाहिँ ढाका रहेको छ। ढाका र टाका सम्झिनु होला। टाका यसको राइट एन्सर भयो। भुटानको राजधानी सहर कुन हो? थिम्पू, पारो, पुनाखा, गान्तोक भनेको छ। थिम्पू चाहिँ यसको राइट एन्सर भयो, अप्सन नम्बर ए। भुटानको आधिकारिक मुद्रा कुन हो? भारतीय रुपैयाँ, नेगुल ड्रम, टाका, डलर भनेको छ। भुटानको आधिकारिक मुद्रा चाहिँ नेगुल ड्रम रहेको छ। भारतको राजधानी सहर कुन हो? मुम्बई, कोलकाता, नयाँ दिल्ली, चेन्नई भनेको छ। नयाँ दिल्ली चाहिँ भारतको रहेको छ भने भारतको आधिकारिक मुद्रा कुन हो भनेको छ। तपाईँहरू सबैले मिलाउनुहुन्छ। डलर, भारतीय रुपैयाँ, युरो, रियल भनेको छ। यसको चाहिँ भारत रुपैयाँ रहेको छ त, रुपैयाँ। मालदिप्सको राजधानी सहर कुन हो? कोलम्बो, माले, ढाका, काठमाडौँ भनेको छ। माले यसको राइट एन्सर रहेको छ। मालदिप्सको आधिकारिक मुद्रा कुन हो? रुपियाँ, टाका, रुपैयाँ, डलर भनेको छ। रुपियाँ यसको राइट एन्सर हुन्छ। नेपालको राजधानी सहर कुन हो? पोखरा, काठमाडौँ, वीरगञ्ज, भक्तपुर भनेको छ। काठमाडौँ यसको राइट एन्सर भइहाल्यो, सबैले मिलाउनुहुन्छ। नेपालको राजधानीको आधिकारिक मुद्रा कुन हो भनेको छ। नेपालको ढाका, नेपाली रुपैयाँ, नेगुल ट्रम, रुपियाँ भनेको छ, रुपियाँ भनेको छ। हाम्रो चाहिँ रुपैयाँ रहेको छ। पाकिस्तानको राजधानी सहर कुन हो? पाकिस्तानको कराची, लाहोर, इस्लामाबाद, क्वेटा भनेको छ। इस्लामाबाद रहेको छ यसको राइट एन्सर। पाकिस्तानको आधिकारिक मुद्रा कुन हो? रियाल, पाकिस्तानी रुपैयाँ, डलर, डिनार भनेको छ। पाकिस्तानी रुपैयाँ रहेको छ। श्रीलङ्काको राजधानी सहर कुन हो? श्रीलङ्काको क्यान्डी, गाले, कोलम्बो, जाफना भनेको छ। श्रीलङ्काको चाहिँ कोलम्बो रहेको छ राइट एन्सर। श्रीलङ्काको आधिकारिक मुद्रा कुन हो? श्रीलङ्काको रुपैयाँ, टाका, रुपियाँ, डलर भनेको छ। रुपैयाँ यसको राइट एन्सर रहेको छ। आजको लागि चाहिँ भिडियोहरू यति रहेको छ, क्वेसनहरू यति रहेका छन्। के कस्तो लाग्यो भिडियो? तपाईँहरूलाई केही बुझ्नु छ भने हामीलाई डाइरेक्ट फेसबुक पेजमा कार्की रञ्जितमा म्यासेज गरेर बुझ्न सक्नुहुनेछ। आजको लागि चाहिँ यति नै। हस्त, धन्यवाद। जय नेपाल।